जुन लास्ट टाइम हमासको अथवा एन्टी लेट्स चाहिँ तपाईँको एन्टी प्यालेस्टाइनको जुन प्रोटेस्टहरू भएको थियो, मल्टिपल युनिभर्सिटीहरूमा कलेजेसहरूमा प्रोटेस्ट भएको थियो। अब यदि हजुरहरू चाहिँ कुनै पनि इलिगल प्रोटेस्टमा संलग्न हुनुहुन्छ, कुनै पनि इलिगल एक्टिभिटिज अथवा प्रोटेस्टमा संलग्न हुनुहुन्छ भने कलेज अथवा जहाँसुकै भए पनि यदि स्टुडेन्ट हो, कलेजमा कुनै पनि इलिगल प्रोटेस्टहरूमा चाहिँ तपाईँ संलग्न हुनुभएको छ र तपाईँको नाम अगाडि आयो भने there is a chance that you might get deported. यो चाहिँ टोलरेन्स गर्नेवाला छैन र कलेजहरूलाई पनि क्लियरली मेन्सन गरिएको छ र उनीहरूलाई पनि चिठी पठाइसकेको छ। के भनिएको छ भने यदि पनि कुनै पनि इलिगल प्रोटेस्ट त्यो कलेजभित्र हुन दिन्छ र कलेजभित्र हुन्छ भने त्यो कलेजको एजुकेसन फन्डहरू चाहिँ काटिनेछ भनेर कलेजलाई समेत नोटिस गरिसकेको छ। त्यही भएर अब यदि हजुरहरू कलेज जानुहुन्छ भने सिधा आफ्नो कामसँग काम राख्नुहोस्, कलेज जानुहोस्, ज्ञान लिनुहोस्, क्लास लिनुहोस्, फर्किनुहोस्। सो कतै पनि नो ह्याङ्की प्याङ्की बिजनेस, त्यही हो। Better just go straight to the class, ज्ञान लिनुहोस् है। अब यस्ता यताउता लाग्यो अथवा केही भयो भने स्ट्याटस छ, भिजा छ भन्दैमा अब जोगिनेवाला छैन। So be careful.